पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना आज पुनः उपस्थित भइसकेको छु। तपाईहरुले हामीलाई नियमित रूपमा हेर्दै आउनुभएको छ। तपाईहरुलाई हामी आजको पञ्चाङ्ग साथसाथै आजको शुभ समय के कस्तो रहेको छ, अशुभ समय कतिखेर परेको छ भन्ने कुराहरू जानकारी दिँदै आइरहेको छु। त्यसैगरी तपाईहरुको राशिले के कस्तो फल लिएर आएको छ, तपाईहरुलाई आजको दिन कस्तो हुन्छ भन्ने कुराहरू समग्रमा बताउँदै आइरहेको छु। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझावको लागि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यसैगरी म आज तपाईहरुलाई पञ्चाङ्गतर्फ अग्रसर गराउँछु। आज मिति 2076 साल भाद्र महिनाको 2 गते रहेको छ। तदनुसार 2019 अगस्टको 19 तारिक। आज चान्द्रमास अनुसार भाद्र कृष्ण पक्ष चतुर्थी तिथि। चतुर्थी तिथि भोलि बिहान 3:49 रहनेछ। त्यसैगरी उत्तर भाद्रपदा नक्षत्र राति 8:04 सम्म। बब करण रहेको छ दिउँसो 2:43 सम्म भने योगमा धृत योग रहेको छ। धृति योग दिउँसो 3:56 रहनेछन्। आज काठमाडौँमा सूर्य उदय बिहान 5:36 हुनेछ भने सूर्यास्त साँझ 6:38 हुनेछन्। र चन्द्रमा मीन राशिमा रहेका छन्। चन्द्रमाको दिशा उत्तर, त्यसैगरी चन्द्रमाको रङ पहेँलो। तपाईहरू कुनै पनि काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने उत्तर अथवा पश्चिम फर्केर गरेको काम यात्राहरू आजको लागि शुभ हुनेछ। त्यसैगरी चन्द्रमाको रङ पहेँलो हुँदा कुनै पनि नियमित काम अथवा चाहिँ महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने पनि पहेँलो रङलाई बढी युज गर्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। र आज जन्मिएको बच्चाहरूको राशि पनि मीन राशि नै रहनेछ। चन्द्रमा जुन राशिमा रहने हुन्छ त्यही राशि रहने हुँदा मीन राशिमा रहने मीन राशि नै हुनेछ। त्यसैगरी आज काठमाडौँमा सूर्योदय बिहान 5:36 देखि 6:38 बीचको समयलाई बार बेला शुभ समय र अशुभ समय भनेर मैले निकालेको छ। त्यसअनुसार बिहान 5:36 देखि 7:13 समय अमृत बेला रहेको छ। यो अमृत बेला महत्त्वपूर्ण बेला हो। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। त्यसैगरी 7:13 देखि 8:51 समय काल बेला रहेको छ। यो काल बेलामा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। 8:51 देखि 10:29 समय शुभ बेला रहेको छ। यो शुभ बेला महत्त्वपूर्ण बेला हो। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। त्यसैगरी 10:29 देखि 12:07 समय रोग बेला रहेको छ। यो रोग बेला पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। र 12:07 देखि 1:45 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेला पनि राम्रो मानिँदैन। 1:45 देखि 3:22 समय चर बेला रहेको छ। यो चर बेलामा पनि सामान्य यात्राहरू गर्न शुभ हुनेछ, तर स्थिर कार्यहरू गर्न अथवा चाहिँ दीर्घकालीन असर गर्ने कार्यहरू गर्न भने शुभ मानिँदैन। त्यसै गरी 3:22 देखि 5 बजेर ठ्याक्क 5 बजेसम्म चाहिँ लाभ बेला रहेको छ। यो लाभ बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ भने 5 बजेदेखि सूर्यास्तको समय 6:38 समय अमृत बेला रहेको छ। यो अमृत बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। यो तपाईँहरूलाई मैले आजको शुभ समय र अशुभ समय के कस्तो रहेको छ भन्ने कुराहरू जानकारी गराएँ। तपाईँहरूले नियमित काम गर्दै हुनुहुन्छ भने यसलाई हेरिराख्नु पर्दैन। आफ्नो नियमित कामलाई मेहनतपूर्वक मन लगाएर दिल लगाएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको काम अवश्य पनि शुभ हुनेछ। तर तपाईँले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ अथवा कतै यात्रा गर्ने विचारमा हुनुहुन्छ भने सामान्यतया यो बार बेलालाई पनि विचार गरेर यसअनुसार अगाडि बढ्नुभयो भने तपाईँको दिन अझ शुभ हुनेछ। यो भन्दै अब म तपाईँहरूलाई आजको राशिहरूले के कस्तो फल लिएर आएको छ भन्ने कुराहरू जानकारी गराउनेछु। 12वटा राशि मध्ये एउटा तपाईँको अवश्य पनि हो। त्यो राशिले राम्रो अथवा नराम्रो अथवा मध्यम कस्तो फल लिएर आएको छ भन्ने कुराहरू जानकारी गराउनेछु। जस्तो सुकै फल लिएर आए पनि आफ्नो नियमित काममा भने लगनशील भएर अगाडि बढ्नुहोला। तपाईँहरूको दिन अवश्य पनि शुभ हुनेछ। हाम्रो शुभकामना। सुरु गर्छु मेष राशिबाट। मेष राशि हुने साथीहरूलाई आजको दिन त्यति राम्रो छैन। विशेष गरी आफन्तहरूमा मनमुटावहरू हुन सक्छ। विशेष गरी यात्रामा पनि कठिनाइहरू आउन सक्छ, चोटपटकको भय देखाउँछ। अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ आजको दिन। आर्थिक लेनदेनबाट त एकदमै टाढा रहँदा राम्रो हुनेछ। नयाँ कामको थालनी नगर्दै राम्रो हुनेछ। विशेष।
गरी विद्यार्थी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने पनि आजको दिन केही कठिनाई देखाउँछ। आज अलिक संयमित रहँदै राम्रो हुनेछ मेष राशिलाई। वृष राशिलाई भने आजको दिन उत्कृष्ट रहेको छ। विशेष गरी आर्थिकका क्षेत्रहरू दरिलो हुनेछन्। व्यापार व्यवसायमा पनि फस्टाएर जानेछ। प्रेम जीवनमा खुसी थप्नेछ। आज तपाईँले गरेको कामले चौतर्फी प्रशंसा प्राप्त गर्नेछ, जसले गर्दा तपाईँलाई आगामी दिनमा पनि सहज बन्नेछ अगाडि बढ्नको लागि। परिवारलाई राम्रो खुसी दिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रतिर हुनुहुन्छ भने पनि राम्रो आर्थिक लाभ गर्न सक्नुहुनेछ। तथापि केही स्वास्थ्यमा भने कठिनाइहरू आउन सक्छ। सामान्यतया अलिक सचेत रहनुहोला। जोर्नीहरू दुख्ने, नसाहरूमा केही समस्या देखिन्छ वृष राशिलाई। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूको आजको दिन राम्रो रहेको छ। नयाँ कामको खोजी गर्दै हुनुहुन्छ भने तपाईँले आज नयाँ काम प्राप्तिको योग देखाउँछ। विशेष गरी सरकारी क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। तपाईँको मेहनतको पनि चौतर्फी प्रशंसा हुनेछ। तपाईँले अरूलाई आफ्नो मेहनतबाटै प्रभावित पार्न सक्नुहुनेछ। विगतमा गरेको कामबाट पनि राम्रो प्रतिफल आज प्राप्त हुनेछ मिथुन राशिको साथीहरूलाई। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने साथीहरूलाई भाग्य बलियो देखाउँछ। विशेष गरी सेवामूलक कार्यतिर अगाडि बढ्न सक्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रतिर तपाईँको लागि आजको दिन राम्रो छ। त्यसै गरी धार्मिक क्षेत्रतिर पनि मन जानेछ कर्कट राशि हुने साथीहरूलाई। आकस्मिक लाभको योग देखाउँछ आज। तथापि केही स्वास्थ्यमा भने कठिनाइहरू देखाउँछ। विशेष गरी प्रेम सम्बन्धमा पनि बाधा व्यवधानहरू आउँछ। अलिक संयमित रहनुहोला। व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँलाई आज प्रशस्तै आर्थिक लाभहरू हुनेछ। जोखिम मोलेर काम गर्नुहोस्, तपाईँले राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशिलाई त्यति राम्रो समय छैन। आठौँ स्थानको चन्द्रमा जसले गर्दाखेरि विवादमा पार्नेछ तपाईँलाई। बोलीमा पनि अलिक संयमित रहनुपर्ने हुन्छ। विशेष गरी स्वास्थ्यमा पनि बाधा व्यवधान आउँदाखेरि मनमा विचलनहरू आउन सक्छ। अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ सिंह राशिको साथीहरूले। नयाँ कामको थालनी गर्दै हुन्छ भने आफ्नो अभिभावकको सल्लाह अथवा मान्यजनको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। त्यसै गरी तपाईँलाई आज झुटो आरोपहरू लाग्न सक्छन्, अलिक संयमित रहनुपर्ने हुन्छ। चोटपटकको भय देखिन्छ, त्यसकारण यात्रा अधिकारीहरूमा पनि अलिक सचेत रहनुपर्ने हुन्छ। समग्रमा सिंह राशिलाई आजको दिन त्यति राम्रो देखिँदैन। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूलाई आजको दिन उत्कृष्ट रहेको छ। विशेष गरी प्रेम जीवन तपाईँको लागि राम्रो रहेको छ। सामाजिक क्षेत्रतिर पनि अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई प्रेम प्रस्ताव गर्नेहरू पनि आज प्रेम प्रस्तावहरू आउन सक्छ तपाईँको लागि। त्यसै गरी अरूलाई पनि खुसी पारेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको लागि आजको दिन राम्रो रहेको छ। विशेष गरी नयाँ ठाउँको भ्रमणहरू पनि हुनसक्छ। तथापि अलिक अल्छीपन भने हुनेछ। तपाईँको नियमित काममा केही बाधा व्यवधानहरू आउन सक्छ, त्यसकारण अलिक सचेत रहनुपर्ने हुन्छ। केही खर्च भने बढ्नेछ, तथापि खर्च भने राम्रै कामको लागि हुनेछ। सातौँ राशि तुला राशि। तुला राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सक्नुहुनेछ। सामाजिक मान प्रतिष्ठा प्राप्त हुनेछ। तपाईँकै कार्यक्षेत्रमा तपाईँलाई नराम्रो देखाउने मानिसहरू केही सक्रिय हुन सक्छन्, उनीहरूबाट अलिक जोगिनुपर्ने हुन्छ। तपाईँले अभिभावकको साथ सल्लाह लिएर अगाडि बढ्दा आजको दिन विशेष राम्रो हुनेछ। पुराना साथीभाइहरूबाट पनि प्रशस्तै साथ सहयोग पाउँदा आँट र हौसला बढेर जानेछ। तपाईँको लागि नियमित काममा उत्कृष्टता हासिल गर्न सक्नुहुनेछ। नयाँ काममा भने अलिक सचेत भने रहनुपर्ने हुन्छ। विशेष गरी आफ्नै सहकर्मीहरूबाट भने अलिक सचेत रहनुपर्ने हुन्छ। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको बौद्धिक पक्ष आज दरिलो हुनेछ। रोकिएको कामहरू बौद्धिक क्षेत्र बौद्धिक पक्षलाई सक्रिय पार्दाखेरि तपाईँले आफ्नो रोकिएको कामहरूलाई अगाडि बढ्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्र सबल हुनेछ। विशेष गरी सन्तान अथवा आफूभन्दा सानाहरूको साथ सहयोगले गर्दाखेरि आजको दिन तपाईँको लागि विशेष बन्न सक्छ। वैदेशिक क्षेत्रतिर हुनुहुन्छ भने पनि आज राम्रै आर्थिक लाभ गर्न सक्नुहुनेछ। सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्ने देखाउँछ आज वृश्चिक राशिको साथीहरूलाई। तपाईँले अरूलाई राम्रो सल्लाह दिन सक्ने देखिन्छ आज, जसले गर्दा तपाईँको मान सम्मान बढ्नेछ, तपाईँको आत्मसम्मान बढ्ने देखाउँछ। नौ राशि रहेको छ धनुराशि। धनुराशि हुने साथीहरूलाई समय त्यति राम्रो देखाउँदैन। तपाईँका कुरा काट्ने मानिसहरू सक्रिय हुनेछन्। तपाईँको आत्मसम्मानमा ठेस लाग्न सक्छ, अलिक सचेत रहनुपर्ने हुन्छ। झुटा आरोपहरू लाग्न सक्छन्, जसले गर्दा काममा केही विचलनहरू आउन सक्छ। अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। विशेष गरी तपाईँले आज साथीभाइहरूको साथ सहयोग पनि लिन सक्नुहुन्छ, तर आफन्तहरूबाट पारिवारिक आफन्तहरूबाट पनि अलिकति नराम्रो अपजसहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यसकारण अलिक सचेत रहनुपर्ने हुन्छ। विशेष गरी आर्थिक क्षेत्र तपाईँको लागि राम्रै छ। सवारी साधनहरूबाट जोगिनुहोला, केही चोटपटकको भए पनि देखाउँछ। दशौँ राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आजको दिन विशेष राम्रो रहेको छ। सामाजिक मान प्रतिष्ठा प्राप्त गर्नुको साथसाथै परिवारलाई पनि राम्रो खुसी पारेर अगाडि बढ्न सक्नुहुनेछ। श्रीमती सन्तानहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त हुँदा तपाईँको लागि आजको दिन उत्कृष्ट हुनेछ। सामाजिक क्षेत्रतिर पनि अगाडि बढ्न सक्नुहुनेछ, तर अलिक जिद्दीपनले गर्दाखेरि तपाईँको कामहरू बिग्रिन सक्छ। जिद्दीपनलाई भने निर्मूल पारेर अगाडि बढ्नुपर्ने हुन्छ। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। 11औँ राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूलाई आजको दिन उत्कृष्ट रहनेछ। विशेष गरी बोलीको प्रभाव तपाईँको बढ्नेछ। बिग्रिएको सम्बन्धहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। जग्गा जमिनको कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि विशेष राम्रो बन्नेछ। कुटुम्ब पक्षहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त हुने योग देखाउँछ आजको दिन। तथापि आँखामा भने केही समस्याहरू आउन सक्छ, अलिक सचेत राख्नुहोला आफ्नो आँखालाई। अन्य शारीरिक रोगहरू देखिँदैन। तपाईँको मनमा पनि प्रसन्नता छाउनेछ, अरूलाई पनि राम्रो खुसी पार्दै अगाडि बढ्न सक्नुहुनेछ र आर्थिक कारोबारमा विशेष सफलता आउनेछ। रोकिएको पैसाहरू पनि सजिलै हात लाग्दाखेरि मनमा एक खालको नयाँ तरङ्ग उत्पन्न हुनेछ, जसले गर्दा आगामी दिन पनि अझ सहज हुँदै जानेछ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी तपाईँकै राशिमा चन्द्रमा बस्ने हुँदा मनमा प्रसन्नता छाउनुको साथसाथै अरूलाई पनि राम्रो खुसी पारेर अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक जीवन उत्कृष्ट हुनेछ। विशेष गरी प्रेम जीवन राम्रो छ। साहित्यिक साङ्गीतिक माहौलमा रम्न सक्नुहुनेछ। मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि आज अझ उत्कृष्ट दिन रहनेछ। समग्रमा मीन राशिलाई आजको दिन राम्रो रहेको छ। यो भयो 12वटा राशिफलको जानकारी गराएँ। राशिले जस्तो सुकै बताए पनि आफ्नो नियमित कर्मलाई पनि मेहनतपूर्वक अगाडि बढाउनुहोला। तपाईँको दिन अझ शुभ हुनेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।